तर हामीले गरिब नैतिकवान भनेर दिएकाले त हामीलाई सिद्धाइदिँदो रहेछ भनेदेखि यी युवाहरू तपाईँहरू धनी हुनुहुन्छ, तपाईँहरूले अहिलेको टेक्नोलोजी जान्नु भएको छ, तपाईँहरूलाई कसरी पैसा आउँछ त्यो पनि जान्नु भएको छ। आखिर तपाईँहरूले यो व्यवस्थाभित्र, यो 12 बुँदे व्यवस्थाभित्रबाट तपाईँहरूले नै कमाएको हो नि त। त्यो कमाउँदाखेरि तपाईँहरूले पनि दुई नम्बरी नगरिकन, अलिकता आउट अफ the way नगरिकन, घुस नदिकन तपाईँहरूले पनि कमाउन सक्नु भएको छ नि। त्यो त मै भन्दैछु नि, मैले नै आफ्नै काममा भन्नुहोस् न, यसमा होइन, यसमा लाज मान्नुपर्ने कुरा के छ?
अब मन परेको व्यक्तिको चाहिँ जायज सम्पत्ति, आर्जु देउबाहरूको सम्पत्तिप्रति जुन टिप्पणी हुन्थ्यो अहिले किन टिप्पणी गर्दैनन् त भनेर धेरैले प्रश्न उठाए क्या सर, यो सुनको सवालमा, सम्पत्तिको सवालमा।
किन तपाईँहरू उठाइराख्नु भएको छ? गोकुल बास्कोटाले उठाइराखेको छ, अब जवाब दिन्छन् होला नि। अब सदनमा पनि अब यसको पास्ट मास्टर त हाम्रो हर्क भाइ छँदैछन्, उनीहरूले उठाउलान् होइन। अब कताबाट आयो ल हेर्दै गर्नु, उनीहरूले उठाइहाल्छन् नि।
हर्कको स्टेटस आयो कि आएन हेर्दै गर्छु है सर म।
तपाईँ हामी किन टाउको दुखाउने? जब तपाईँलाई एउटा चिज चाहिँ सजिलो के हो भनेदेखि जुन चिज देखाउनु पर्दैन, प्रमाण देखाउनु पर्दैन, त्यो चिज चाहिँ यिनीहरूले बेसी देखाएको छ भनेपछि त्यो एकजना कसले चाहिँ कमेन्ट गरेको छ, उसले चाहिँ यो आउनेको लागि पनि सजिलो देखाएको भनेर चाहिँ भनिहाल्यो नि, कुरा सिधिगयो नि।
त्यो हुनसक्छ सर।
अब घुस लिँदाखेरि सुनबाट लिने भए, चाँदीबाट लिने भए, हिरा मोतीबाट लिने भए, सिद्धिगयो नि कुरा।
सुनको बारेमा त उनको टिप्पणी आएन, सम्पत्ति विवरणको बारेमा हर्क साम्पाङको।
ठिकै छ त, राम्रै छ। अब उनले पनि बुझेका होला न, कमसेकम कङ्गालभन्दा त चण्डाल, चण्डाल हुनु भएर, कङ्गाल भएर चण्डाल हुनुभन्दा त धनी भएर चाहिँ के अरे सहयोगी भएर गरौँ न। एउटै चिज के हो भने त्यो लास्ट मान्छेले पाउँछ कि पाउँदैन। यस्तो बेलामा अहिले जुन हाम्रो भू राजनीति छ, आज बेलुकादेखि झन् चर्केर जाँदैछ, तपाईँहरूलाई थाहा छ कि छैन।
अब के हुँदैछ सर, भू राजनीतिक प्रभाव, खाडी युद्धको प्रभाव कसरी चाहिँ आउँदैछ नेपालमा, कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ अब?
पहिले नेपालबाटै सुरु गरौँ न त। अहिले सबैभन्दा चर्चा यो सम्पत्ति विवरण आउनुभन्दा पहिलेको चर्चा चाहिँ बालेनको भारत भ्रमणको विषयको थियो होइन, अझ पनि त्यो चर्चाको विषय छ। त्यो 1.5 महिना, 2 महिना, म्याक्सिमम् 2 महिना, नभए 1.5 महिनाभन्दा पहिले त्यो भिजिट हुँदैन भनेर त मैले भनेकै छु, हो कि होइन? किनभनेदेखि यो जुन यो खाडी युद्ध त्यो सिद्धिएकै छैन, त्यो एउटा नतिजामा पुगेको छैन। आज बेलुकादेखि त्यहाँ तपाईँको 7:45 बजे हाम्रो टाइम अनुसार अमेरिकाले नाकाबन्दी, सामुद्रिक नाकाबन्दी लगाइदिइसक्यो। त्यसको मतलब उसले जब यो टुट्यो, शान्ति वार्ता टुट्दाखेरि उसको पहिलो स्ट्याटसै थियो उसको ट्रम्पको कि हामी अब यसको नतिजा चाहिँ चाइनाले भोग्छ भनेको। त्यो के हो भनेदेखि त्यहाँबाट फ्री तेल चाहिँ चाइनाले लगिराखेको थियो निर्बाध रूपले उसको इरानको सहयोगले, त्यो रोकिदिएको हो है। त्यो मात्रै होइन, अब त्यहाँ जे एट्याक हुन्छ त्यहाँ चाइनिज जे जे इन्भेस्टमेन्ट छ उनीहरूका प्रोजेक्ट चाहिँ अब धुलो पिठो हुन्छ। त्यहाँ 500 बिलियनको छ, हेर्नुहोस्। किनभनेदेखि ती बेस बनाएर इरानको तेलमा कब्जा गरेर उसले मिडल इस्टमा आर्थिक कब्जा गर्न खोजेको थियो। त्यसैबाट अफ्रिका र युरोपलाई पनि कन्ट्रोल गर्न खोजेको थियो। त्यो बेस चाहिँ उसले भत्काइदिन्छ, यो केही दिनभित्र हुन्छ यो अघि।
अब नेपालमा पश्चिम एसियामा युद्धको असर, न डिजेल पाइन्छ न बिटुमिन, सडक पिच गर्ने कार्य ठप्प।
अब त्यो मात्रै होइन, पाउनु नपाउनु पाएर पनि तपाईँले त्यो पुरानो रेटमा गर्न सक्नुहुन्न। कुरा त यो पो त हो कि होइन? त जुन रेटमा तपाईँले टेन्डर भर्नु भएको छ त्यो रेटमा तपाईँको हरेक चिजमा दाम बढ्यो नि त, हो कि होइन? गिट्टी बालुवा नै तपाईँको दाम बढ्यो, तपाईँले डिजल त पाउनुभयो, तर जुन रेटमा पाउनुभयो त्यो रेटले गरिदिँदाखेरि तपाईँले भरेको बिल अफ क्वान्टिटिजमा जे रेट राख्नु भएको छ त्यसको 50% त बढ्यो। अनि त्यो ठेकेदारले आफ्नो घर बेचेर त बनाउँदैन होला नि, त्यस बेला त बालेनले त रुखमा त बाँध्दैन होला नि, बाँध्न त मिल्दैन होला नि त, त्यति त कमन सेन्स छ होला नि त यी भाइ बिनाको लागि। अब त सबै चिज ठप हुँदैछ भन्दैछु। तपाईँलाई 6 हप्ताको टाइम मैले त्यसै दिएको हो यो सरकारलाई। यो सरकारलाई भारतले जुन डेट फिक्स गर्नलाई 1.5 महिनाको टाइम दिएको छ, तपाईँले यो चिज क्यालकुलेट गरेको छ कि छैन? मैले त यहाँ मान्छे मलाई सोध्छन्, हेर्नुहोस् न के हुँदैछ भनेर सोध्छन्। ए बाबा, जे हुँदैछ तिमीहरूकै आँखाको अगाडि छ, तिमीहरू किन देख्दैनौ भनेर म जवाब दिन्छु। हाम्रो शिशिर गएका छन् मोरिसस, होइन? शिशिर भाइ होइन, परराष्ट्र मन्त्री गएका छन्।
शिशिर खनाल परराष्ट्र मन्त्री
मैले ती हाम्रै कार्यक्रममा भनेको थिएँ, त्यहाँ जयशङ्करसँग कुरा हुन्छ, उनले औपचारिकता निभाएको हो त्यो, बुझ्नु भएन? त्यो त एउटा फर्मालिटी जहाँ पनि हुन्छ। फर्स्ट टाइम मन्त्री हुने बित्तिकै गभर्मेन्ट बन्दाखेरि निम्तो दिने त्यो औपचारिकता हो, होइन? त्यो उसले निभायो। तर शर्त के छ भने 1 महिनाभित्र चाहिँ भारतको चाहिँ के मिस्त्री अरे त्यो सचिव, ऊ चाहिँ तपाईँको चाहिँ आउने यहाँ 1 महिनाभित्र भनेपछि त 1 महिना टाइम त त्यही लाग्यो। त्यसपछि हाम्रो परराष्ट्र मन्त्री शिशिर भाइ भारत जाने, त्यसपछि अनि सबै होमवर्क भइसकेपछि अनि हाम्रो प्रधानमन्त्री जाने भनेर त उनकै टाइम टेबल आइसकेपछि 1.5 महिनाभन्दा पहिले त भएन, भयो त। यो किन भन्नुहुन्छ भने 1.5 महिनासम्म यो सरकारले नेपाल बचाउन सक्छ कि सक्दैन? हामीले 6 हप्ता दिएको थियो, 1.5 महिना भनेको त 6 हप्ता हो कि होइन? हामीले अलिक पहिले दियौँ, 2 हप्ता बित्यो, अहिलेको 6 हप्ता त उसले टाइम दिइसक्यो त के अरे भारतले। हामी त सही रहेछौँ नि त भू राजनीति क्यालकुलेसन गर्नको लागि। त्यो जुन यो यहाँ हाम्रा विश्लेषकहरूले यहाँ भारत थुरथुर भएर चाकडी गर्यो, फकायो भन्छ, कसले टेर्छ? खेसरी कौन पुछे खेसरी का दाल, होइन? यहाँ अमेरिका र चाइना भिडिसक्यो, भारतको चाहिँ अब त्यहाँ त्यो भिडिसक्यो भनेर त त्यो भिड्नु त हो नि, टेरिफ मात्रै होइन, उसको त्यहाँ जे इन्भेस्टमेन्ट छ त्यो सिधाइदिने हो।
नाकाबन्दी लगाइदिने भनिसक्यो आजबाट, होर्मुज 50% ट्यारिफको कुरा अगाडि बढायो।
उसको त्यहाँको जुन प्लान हो, उसको चाहिँ एउटा आफ्नो एक्सप्यान्ड गर्ने प्लान हो, त्यो सिधाइदियो। त्यो हुने बित्तिकै, तेल बढ्ने बित्तिकै त उसको चाइनिज सामान महँगो हुने भयो, सरकार दुनियाँ रिसेसनमा गइसक्यो, के अरे मन्दीमा गइसक्यो, कसले किन्छ सामान? पेट पाल्छ कि सामान किन्छ भन्नुहोस् त? चाइनाको सामान चाइनामा बिक्दैन। भारत जस्तो मार्केट आफ्नै मार्केट भएको देश त होइन। भारतको त 75% उत्पादन भारतमै बिक्री हुन्छ, उसले 25% मात्रै एक्सपोर्ट गरेको हो। चाइना त कसरी धनी भयो भने आफू पेट काटेर सबै बाहिर गरेको हुनाले पैसा आयो नि त। भारतले त त्यो गरेको छैन, भारतले त आफ्नो जनतालाई पनि सँगसँगै माथि उठाएको छ। त यो त सुरु भइसक्यो भनेको। त्यस कारणले मैले यो चिजलाई मतलब महत्त्व नदिएर म के भन्दैछु भनेदेखि यो सरकारले यो चिजलाई किन ट्याकल गर्दैन? हामीलाई यस्तो चिजमा जनतालाई भुलभुलैयामा राखेर किन यो टाइम वेस्ट गरिराखेको छ? आज 45 दिन भयो हेर्नुहोस् युद्ध सुरु भएको। हामीले 45 दिन पहिले नै हाम्रो कार्यक्रममा, त्यसको त तपाईँ नै हो एङ्कर, त तपाईँकै उसमा के अरे च्यानलमा आउँछ हाम्रो कार्यक्रम, हो कि होइन? त्यो दिनदेखि हामीले भनेको होइन सुशीलाले भारतसँग कुरा गर भनेर, हो कि? अहिले एकछिनलाई भनौँ, त्यहाँ 20 लाख जति हाम्रा भाइ बिना छन् है, अहिलेसम्म त्यसलाई कसैले केयर गरेको छैन, एकजना प्रतिनिधिमण्डल गएको छैन, सबैका पुगिसके, सबै देशका पुगिसके, उनीहरूले एडभाइजरी जारी गरिसके, हाम्रो नेपालले केही चाइचुई गरेको छैन। अब यहाँ मलाई फोन गर्नेले के भन्छन् भने उनीहरू त सुरक्षित छन् त, हाम्रो सरकारलाई चाहिँ किन दोष दिनुहुन्छ तपाईँ भनेर मलाई भन्छन् मान्छेहरू, यी अहिलेका तपाईँहरू यङ जेनेरेसनले, हो कि?
अब यो बिचमा
मैले एकछिनलाई म के भन्दैछु भने तिनीहरू त सुरक्षित छन्, तिनीहरूले पठाएको पैसाले खाने चाहिँ यहाँ असुरक्षित भए नि त।
एकछिनलाई मान्नुहोस् त्यो 20 लाख होला, तिनीहरूको बाबाआमा त यहीँ छन्, छन् कि छैन? तिनीहरूको मतलब कि त स्वास्नी होला कि त भाइ बहिना होला। एकजनाको 3 जना भयो भनेदेखि त 20 लाखको त 3 जना भयो भने त 60 लाख भयो नि त। 60 लाख त भोका हुने भए नि त, उनीहरू बाँच्ने भए यिनीहरू मर्ने भए। त्यसको जिम्मेवारी यो सरकारले किन लिँदैन? त्यसैले यहाँ सरकार उल्टाउँछ भन्दैछु त म। त्यस्तो स्थिति आउन सक्छ।
सरकारै उल्टाउने स्थिति आउँदैछ नेपालमा।
यो 6 हप्ता के
यो झन्डै 2/3 बहुमतको सरकार 6 हप्ता टिक्दैन सर।
तपाईँले गल्ती गर्नुभयो भने के 6 हप्ता टिक्दैन? होइन, 2/3 त उसको सरकार थियो नि शेख हसिनाको, उसको त आर्थिक मन्दी पनि थिएन, हामीसँग त आर्थिक मन्दी छ होइन। उसको बेलामा त महँगाई पनि बढेको थिएन। त भ्रष्टाचारले गर्दा, रङ गभर्नेन्सले गर्दा उल्टिँदो रहेछ कि रहन्छ। अहिले मलाई किन तपाईँहरू कोट गर्नुहुन्छ? तपाईँ रविकै कोट गर्नुहोस् न, उसले त 35 दिन भनेको छ, हो कि होइन? यो रिजल्ट दिन सकेन, डेलिभरी दिन सकेन भने 35 दिन यो सरकार टिक्दैन भने उसैको सभापति भन्दैछ, मलाई किन टकटक गर्नुहुन्छ ल भन्नुहोस् त।
अब यो बिचमा बालेन शाहको भारत भ्रमण हुँदैछ नि, निकट आउँदैछ।
1.5 महिनासम्म यो कुरै नगर्नुहोस् मसँग,
1.5 महिना जब भ्रमण हुन्छ त्यसपछि कुरा गर्ने, यो बिचमा चाहिँ के गर्ने त भन्ने कुरा महत्त्वपूर्ण रह्यो।
त्यसपछि कुरा गर्नु। यो 1.5 महिनामा बालेनले सम्हाल्न सक्यो भने गयो, सम्हाल्न सकेन भने गयो।
सम्हाल्न नसक्ने अवस्था आउँदैछ, त्यो अवस्था सिर्जना हुँदैछ सर।
कसैको मुखबाट महँगीको विषयमा हामीले यो किसानलाई चाहिँ डिजल यसरी उपलब्ध गराउँछ, उनीहरूको हाम्रो यहाँ हप्ताको 2 दिन घटाइदियो, डिजलको खपत घटाइदियो। त्यो खपत घटाउँदाखेरि त्यो किसानको उपज चाहिँ बजारमा आएन भने तपाईँ के गर्नुहुन्छ? त्यसमा असर परेन?
हो हो।
त्यो किसान मऱ्यो कि मरेन? त्यो किसानले उब्जनी गरेको चिज महँगो भयो भने हामीले किन्न सकेनौँ भने त्यो किसानले फाल्नु पऱ्यो कि परेन? तपाईँले सडकमा दुध फालेको नपोसाएपछि, ग्राहक नभएपछि टमाटर फालेको देख्नु भएको छ कि छैन? तपाईँ त मिडिया पर्सन हो नि, अझ सिनियर मिडिया पर्सन हुनुहुन्छ, यो देख्नु भएको छ। त्यो भयो भने के हुन्छ भने अब को पो त मैले यसको बन्दोबस्त गर्ने काम कसको? यसको बन्दोबस्त गर्ने काम सरकारको। अनि सरकारलाई भनेको यो बन्दोबस्त गर्ने काम तपाईँहरू मिडिया पर्सनको या चाहिँ के अरे उसको चाहिँ के अरे ब्युरोक्रेट्सहरूको भएको भए म ब्युरोक्रेट्सलाई भन्थेँ। तर अहिले चेन्ज परिस्थितिमा अहिले नयाँ सिस्टम आएको छ, नयाँ सिस्टममा यो गराउने काम त उसको हो नि त, यो सरकारको हो कि होइन? यसको जिम्मेवारी बालेनले लिनुपर्छ, यसको जिम्मेवारी के अरे स्वर्णिम र सुदनले लिनुपर्छ, यसको जिम्मेवारी रविले लिनुपर्छ। अहिले नै चनाखो भएन भने यसैले खान्छ भनेको त्यो पो भनेको त मैले। तपाईँलाई जुका लाग्दाखेरि थाहा हुन्छ? जुका त लागेको छ नि, तपाईँ त गाउँघरकै मान्छे हो।
तपाईँ त्यही त बारम्बार यसको लागि, यो समस्या समाधानको लागि अन्तिम विकल्प भनेको सर्वपक्षीय सहमति भनिरहनु भएको छ होइन? अहिले
यसमा यिनीहरूको ध्यान गएकै देख्दिनँ म।
सबै दल सबै पक्षलाई डाकेर चाहिँ
सुन्नुहोस् न, तपाईँ र हामीले कराइराखेका छौँ महँगो भयो महँगो भयो। जुन दिन जनता कराउँछ त्यो दिन त यिनीहरूको जाली फुट्छ नि, होइन? त्यो जनता कराउने भन्दा पहिले यिनीहरूले चाहिँ किन भन्दैनन् कि हामी यो बन्दोबस्त गर्दैछौँ, किसानको लागि यो छ, हामीले किसानलाई चाहिँ लाग्ने डिजलमा, उनीहरूको खेती गर्ने डिजलमा, उनीहरूको सामान बजारमा ल्याउने उसमा, त्यसमा हामी यो अनुदान दिँदैछौँ, यस्तो प्रायोरिटी दिँदैछौँ, उनीहरूलाई यसरी सप्लाईको कोटा गरिदिँदैछौँ भनेर त्यो चाहिँ किन आश्वासन दिँदैन भनेको? त्यसको लागि कुनै काम गरेको छ? अहिले मैले भने नि त, हाम्रो डिजल पेट्रोल खाना पकाउने ग्यास भारतबाट आउँछ। यसमा नेपाल ओइल निगमले इन्डियन ओइल कर्पोरेसनसँग कुरा गरेको कुनै न्युज सुन्नुहुन्छ कि भित्रै भित्रै गरेछ, हामीले थाहा पाउला र के अरे बिगार्ला भनेर चाहिँ त्यसरी गरेको छ भन्ने भन्नु पर्यो। होइन भनेदेखि इन्डियन एम्बेसेडरसँग यस विषयमा कुरा गरेको देखिँदैन। हाम्रो काउन्टर पार्ट आपूर्ति मन्त्री छ, आपूर्ति मन्त्री भारत किन जाँदैन, किन कम्युनिकेसन छैन? यो पो भने त।
त्यही त सर। अब यो बिचमा सर्वपक्षीय सहमतिको सवालमा कुराकानी गर्दाखेरि चाहिँ आज राजाको सम्बोधन आउला यो नयाँ वर्षको उपलक्ष्यमा। विगतमा चुनाव अगाडि जुन सम्बोधन आयो, चुनावले निकास दिँदैन, सर्वपक्षीय सहमति पहिला हुनुपर्छ भन्दाखेरि चुनाव भइसक्यो, रासोपाले झन्डै 2/3 मत ल्याएको अवस्था छ। त्यस्तै अभिव्यक्ति आउला अथवा चाहिँ सर्वपक्षीय सहमतिको लागि आह्वान हुने अवस्था, एउटा वातावरण तय होला, के भन्न सकिन्छ सर?
लातका भूत बादशाह नै मान्ता भने जस्तो हामी नेपाली जनता आफूलाई नपरिकन कराउँदैन क्या। अघि यस्ता वक्तव्य सक्तव्यले केही हुँदैन। हेर्नुहोस्, बेलामा राजा बोल्दैन होइन, राजालाई पनि त्यही गद्दी चाहिएको छ, कसले बुझेको छैन। गद्दी छोडेर त्यसको होइन, अब के छ उनी जानु होइन।
त्यो महत्त्वाकाङ्क्षा छ है फेरि गद्दीमा बस्ने।
यिनले यो जुन 6 महिना छ, त्यो 6 महिनामा हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ सूत्रमा नेपाललाई बाँध्ने एउटा अभियान चलाइदिएको भए आज अहिले सर्वपक्षीय भेला हुन्थ्यो। किन गरेन? अरूले गरिदिनु पर्ने, अरूले गर्नु परेदेखि त आफै बाँच्छ नि। जहाजको क्याप्टेन जब हुन खोज्छ कोही हुन्छ भने त्यो जहाज डुब्दै गऱ्यो भनेदेखि त्यो क्याप्टेन त लास्टमा ओर्लिन्छ नि। टाइटानिक सिनेमा हेर्नु भएको छ कि छैन तपाईँले? यो त फेमस सिनेमा हो नि त, धेरै नेपालीले हेरेका होला नि त। हाम्रो त के छ भने जहाजको क्याप्टेन नै बाहिर उडेर जान्छ, त्यसैले नेपाल डुबेको हो।
अब हेर्नु न, अहिले सबै चर्चा तपाईँले भने जस्तो चाहिँ महँगाइको विषयमा हुनुपर्ने, अब सुनको विषयमा छ यतिखेर चर्चा।
अनि
अब त्यहाँमाथि यो सबै गैर कानुनी रूपमा आएको भनेर चाहिँ रिपोर्टहरू बाहिर आउन थाले।
त्यो गैर कानुनी रूपमा आएको छ भने ल्याउने चाहिँ यही 12 बुँदे सरकार हो नि त।
जस्तो यो भूमिको मापदण्ड नलाग्ने रहेछ मन्त्रीहरूलाई भन्न थाले नि त, यति रोपनी मात्रै राख्न पाइन्छ भन्ने छ, छुट्याइएको छ नि। पहाडी क्षेत्रमा 80 रोपनी, पाखो र 10 रोपनी घर घडेरीको व्यवस्था थियो, अहिले 70 रोपनी कायम गरेको अवस्थामा त्योभन्दा बढी देखियो।
होइन, त्यो अब तपाईँहरूले खोज्नु होला हगि, तर गफले जोसँग पैसा छ, जोसँग घुस खाएका, घुस नखाने मान्छे छैन भन्दैछु त तपाईँलाई कति भन्नु मैले, यो 35 वर्षमा घुस नखाने मान्छे छैन। तपाईँकै च्यानलमा मैले भनेको कृष्णजीको विषयमा बोलेको होइन मैले, कृष्णजीलाई पैसा नखाएको भन्छ, तर कृष्णजीको नाममा खानेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँले कसैलाई आत्महत्या गराउन प्रेरित गर्नु पर्यो भने त्यो दण्डित हुन्छ कि हुँदैन?
आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ।
अनि तपाईँ के अरे भ्रष्टाचारीलाई संरक्षण गर्नुभयो भने तपाईँ दोषी हो कि होइन भने? मेरो नाम लिएर कसैले खान्छ भने कि त मैले रोक्नु पर्यो, मेरो होइन भन्नु पर्यो हो कि? मलाई यस्तै परेको छ। म एकपल्ट राजनीति गर्ने भए चुनाव सिद्धियो 38 सालपछि हो कि, म फेरि त्यो जिल्ला पञ्चायतको चुनावमा जाँदाखेरि सबैले भन्थे बस्नेतजी हमने ये भेजा था, ये भेजा था भन्थ्यो क्या। कसैले घिउ पठाउँदो रहेछ, कसैले मिठाई पठाउँदो रहेछ, आपको मिला न भनेर सोध्थ्यो क्या मधेसीहरू हो कि। खै मलाई त थाहा भएन भनेर। अब मेरो नाममा खाँदा रहेछ, कसैले घिउ किन्ने पैसा लियो होला, कसैले मिठाई किन्ने पैसा लियो होला, कसैले तुम्हारा काम हम कर देंगे भने होला, बाटो खर्च लियो होला, होटल खर्च लियो होला। मैले यो मेरो नाममा कसैले नदिनु, जसलाई जे चाहिन्छ मेरो नम्बर लिनु भनेर मैले अफिस खोलेर नम्बर राखिदिएँ है। त्यो मेरै अफिसकोबाट उसले ट्रङ्क कल गर्नु पर्छ, त्यसमा त ट्रङ्क कल सिस्टम थियो नि त, उसँग पैसा हुँदैन थियो, मेरै अफिसबाट मलाई फोन गरिदिन्थे, यो चिज मेरो पर्यो भनेर भन्थे। मैले त्यो चिज हटाएँ।
त्यो हट्नु पर्यो भनेर मत आएको हो नि त अहिलेको पार्टीमा।
हो त नि, हो त नि। अनि अब सुनको कुरा गर्नुहुन्छ, सुनको कुरा अब मैले भनिहालेँ नि, यी भाइ बिना तपाईँहरू पनि आखिर यही व्यवस्थामा हुर्किनु भएको हो, यही व्यवस्था अनुसार तपाईँ नचले तपाईँ टाट पल्टिन्छ भने होइन, तपाईँ भ्रष्टाचार नगर्ने हो भने तपाईँ टाट पल्टिन्छ नि। मलाई तपाईँ यो फास्ट ट्र्याकको बेलामा 50 करोड रुपियाँ मेरो घरमा ल्याएर दिएको नगद, तपाईँ अन्दाज गर्नुहुन्छ? खालि नबोलिदिनुहोस्, म घुस खान पाइँदैन भन्ने। अब आखिर मलाई नै त्यो प्रोजेक्टबाट निकाले आर्मीले।
आर्मीले मलाई साइडलाइन गरिदियो किनभने मैले आर्मीको नाममा गरिदिएको थिएँ। अब मैले घर बेच्नु पर्यो, खर्च तिर्दाखेरि बजारको मैले घर तिरेँ, मलाई त 50 करोड दिएको थियो नि। अब म त्यो सिस्टममा फेल भएँ, म टाट भएँ, जो बचिराखेको छ त्यो सिस्टम अनुसार काम गरेको हुनाले उनीहरूसँग पैसा छ, कसले बुझेको छैन यो कुरा। अनि यिनीहरूसँग पैसा, यो चिज हामीले माफ गर्नुपर्छ। तिमीहरूले कसरी कमायो के गर्यो हामीलाई मतलब छैन, होइन?
अब
तिमीहरू कमसेकम सही गरेर त कमाएनौ, ओलीले त सही गरेर कमायो, खायो घुस, तिमीहरूले त खाएको छैन, त्यतापट्टि हामी जाँदैनौँ। तिमीहरूले इलिगल गरेको छ, कसैले खाएको छ, त्यसले मुद्दा हाल्ला, त्यसले गर्ला, त्यो उसको कुरा हो, तिमीहरूको पर्सनल। अझ तिमीहरू पब्लिक प्रपर्टी हो, सबै मन्त्री पब्लिक प्रपर्टी हो, सार्वजनिक सम्पत्ति हो। अब तिमीहरूले गल्ती नगर। अनि यो यसमा स्पष्ट छ। मलाई सोध्ने हो भने त यी सबैलाई एकपल्ट चाहिँ आम माफी दिनुपर्छ, सम्पत्ति नहेर्ने हो, कानुनभन्दा बाहिर छ भनेदेखि त्यो चाहिँ तिमीहरूको जफत हुन्छ भन्न त पाइयो नि त, होइन? अब एकछिनलाई भनौँ, हाम्रै मेरै उसमा मैले जब हाम्रो त्यस्तै परिस्थिति आउँदाखेरि मैले मेरो घरमा 10,000 भन्दा बेसी चाँदीको सिक्का थियो, हेर्नु। मलाई पैसाको जरुरत पर्यो, मैले अब त्यो सिक्का बेचेँ, अघि 1.5 रुपियाँ तोलामा बेचेको छु, हेर्नुहोस् त्यस बेलामा। अब अहिले मैले मसँग 10,000 सिक्का अहिले गर्ने हो भने त कति करोडको भयो ल भन्नुहोस् त। हामीसँग पनि 400-500 तोला सुन थियो होला। त्यो त समयअनुसारको हुन्छ, गर्छ, त्यो बेग्लै कुरा। तर अब चाहिँ नगरिदेऊ, अब तिमीहरू त्यो लास्ट जनतालाई चाहिँ पुगोस् भनेर त्यो चाहिँ गर। अहिलेको समस्याको कुरा गर न, अहिले तेल महँगो भयो, के अरे खानेकुरा महँगो भयो, गरिबलाई के गरिरहेछ, किसानलाई के गरिरहेछ, किसानले कसरी चाहिँ के अरे मल हाल्छ, मल कसरी पुऱ्याउने, त्यो कामको लागि तिमीहरूलाई पठाएको हो। आफ्नो स्पष्टीकरण दिँदै गर, यो काम चाहिँ नरोक भनेको पो त हामीले, अरू के भनेको छ। तर के एउटा चाहिँ ढुक्क पर्नुहोस् भन्नुहुन्छ भने यो देश सम्हालेन यो सरकारले भनेदेखि बालेनको भारत भ्रमण हुँदैन, ल 1.5 महिनाभित्र सम्हालेन भने। जसरी मैले ओलीलाई भनेको थिएँ उसको हुँदैन भनेर, असक्षम मान्छेलाई किन इन्टरटेन गर्छ मोदीले, किन इन्टरटेन गर्छ उसले, के अरे सीले, उसलाई मद्दत गरे पनि देश सम्हाल्न सक्दैन, कोर चिज सम्हाल्दैन, उसले कोसिस त गरेर देखाउनु पर्यो। यो चिज अगर देशलाई एउटा चित्त बुझ्दो किसिमले अगाडि शासन गर्न सकेन भने, मैले 6 हप्ता त्यसै भनेको होइन नि, भारतले पनि 6 हप्ताभन्दा पहिले बोलाउँदैन, त्यो मैले लेखेर राख्नु। र यो सम्हाल्न सकेन भनेदेखि के अरे बालेनलाई वास्तै गर्दैन। किन गर्नु पर्यो ल भन्नुहोस् त, उसलाई अरू काम छैन। नेपाल सँगै आयो भने आउँछ, नयाँ वर्ल्ड अर्डर हुँदैछ, किनभनेदेखि अब ब्रिक्स न इन्भल्भ नभइकन मिडल इस्ट के अरे शान्त हुँदैन, मिडल इस्ट शान्त नभए देश दुनियाँमा प्रलय आउने भइसक्यो। यसपालिको गर्मी 1 डिग्री सेन्टिग्रेड बढ्छ भनिसक्यो मेट्रोलोजिस्टहरूले। यसपालि अब कट्टरपन्थी र आतङ्कवादी क्रियाकलाप बढ्दैछ, त्यो लेखेर राख्नुहोस्। यो कन्ट्रोल गर्न सक्दाखेरि जब यी सबै आउँदैछ, भार चाहिँ आउँदैछ र पावर स्ट्रक्चर यहाँ आउँदैछ भने काम नलाग्ने नेता बोकेर कुन चाहिँ हिँड्छ, यो टाइम जरुरी छ र उसले छोडिदिन्छ, अर्कै चिज हुन्छ, सिद्धिगयो नि कुरा यहाँ।